गुटबन्दी पनि मूर्ति पूजा जति नै पापी हो, व्यभिचार जतिकै पापी हो। किनकि एउटै वाक्यमा राखेको छ कि व्यभिचार, अपवित्र, लम्पटपन, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वाभिमान, फुट, गुटबन्दी, डाहा भनेको छ। आज तपाईँ र ममा गुटबन्दी छ भने गुटबन्दी व्यभिचार जतिकै पापी हो प्रियहरू। अनि गुटबन्दी भनेको के हो त? हामी थोरै त्यो गुटबन्दी हामी हेर्नेछौँ। गुटबन्दी एकदम ध्यान दिएर सुन्नु होला, तपाईँहरूलाई पछि अर्काको बिचमा बोल्नलाई पनि काम लाग्छ। गुटबन्दीलाई चाहिँ पहिला ग्रिक भाषामा हेर्ने हो भने ग्रिक भाषामा चाहिँ पहिलो पटक बाइबलमा के भनेर गुटबन्दीलाई चलाएको रहेछ भने दिहोस नासिए भन्ने शब्द चलाएको। दिहोस नासिए, तपाईँले हेर्न सक्नुहुन्छ, दिहोस अथवा देहोस नासिए भन्ने शब्द चलाएको रहेछ। त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि एकरूपता छैन, धेरैवटा शब्द चलाएको छ। म दुईवटा शब्द तपाईँहरूको बिचमा भन्न चाहन्छु। ESV English standard भर्सनमा चाहिँ यसलाई डिभिजन भनेर चलाएको छ भने न्यू किङ जेम्स भर्सनमा हेर्ने भने यसलाई चाहिँ हेरासी अथवा हेरासिज भनेर चलाएको छ। अब म यसको अर्थ भन्छु तपाईँहरूलाई। यसको अर्थ चाहिँ के हो भने दिहोस नासिए भन्नेको अर्थ चाहिँ के हो भने दुईजना मानिसहरू अथवा तिनजना मानिसहरू छुट्टा छुट्टै उभिनुलाई चाहिँ गुटबन्दी भनिन्छ। प्रियहरू, हामी आज गुटबन्दी, तपाईँको व्यक्तिगत जीवनको गुटबन्दी हामी कुरा गर्ने छैनौँ। हामी मण्डलीभित्र भएको गुटबन्दीको कुरा गर्नेछौँ, जो विश्वासीहरू बिचमा हुनसक्छ, जो अगुवाहरूको बिचमा हुनसक्छ। अझ साधारण भाषामा भन्ने हो भने हामी मण्डलीभित्रको मनमुटावको कुरा गर्नेछौँ, अगुवाहरूको बिचको मनमुटाव गर्नेछौँ। आज हामी मण्डलीमा किन सँगै छौँ प्रियहरू? आज हामी परमेश्वरको एउटै उद्देश्य प्राप्तिको लागि हामी विभिन्न ठाउँबाट विभिन्न काम गर्ने, विभिन्न ठाउँमा बस्ने, विभिन्न शिक्षा पाएका मानिसहरू एकै ठाउँमा छौँ। यदि हामी परमेश्वरको उद्देश्य प्राप्ति गर्नको लागि यस ठाउँमा हामी एकै ठाउँमा छौँ भने हामी बिचमा गुटबन्दी हुनु पाप हो प्रियहरू। हामी बिचमा फुटको स्वभाव हुनु पाप हो प्रियहरू। किनकि त्यो बाइबलले भन्छ, मैले भने होइन, म को हो र तपाईँहरूको बिचमा त्यो भन्ने। र तपाईँहरूको बिचमा फुटको स्वभाव छ भने त्यो चाहिँ पापमय हो, त्यो व्यभिचार जतिकै पापमय हो। किनकि व्यभिचार र फुटलाई, गुटबन्दीलाई सँगै राखेको छ बाइबलले, पापमय स्वभाव भनेर। त्यो मूर्ति पूजा जतिकै पाप हो प्रियहरू, त्यो यदि तपाईँले त्यो तपाईँको मनमा तपाईँले पाल्नु भएको छ भने। ग्रिक भाषाको ट्रान्सलेट गर्दाखेरि ह्यारिसीलाई चाहिँ के भनेको छ भने एकदमै अचम्म लाग्ने छ। ह्यारिसी भनेको चाहिँ झुटो शिक्षालाई अपनाउने र फैलाउने विभाजनकारी प्रकृतिलाई चाहिँ ह्यारिसी भनेको रहेछ। हेर्नु है, विभाजन लिएर आउने, मण्डलीमा विभाजन लिएर आउने, मण्डलीमा फुट लिएर आउने आत्मालाई चाहिँ गुटबन्दी स्वभाव भनेको रहेछ। हामी अहिले एकछिनमा हेर्छौँ बाइबलमा लेखेको, हामीलाई पावलले एकदमै मजाले भनेको छौँ, तिमीहरू कोही चाहिँ पावलको भन्छ अरे, कोही चाहिँ एपोलसको भन्छौ अरे, कोही चाहिँ तिमीहरू यसको भन्छ अरे, कहिले त्यसको भन्छौ अरे भनेर पावलले भनेको छ। पावलले काठमाडौँ विजय मण्डलीलाई हेरेर चिठी लेखेको भए कसरी लेखेको थाहा छ? पावल अहिले जिउँदो भएको भए हाम्रो मण्डलीलाई के भनेर लेख्थ्यो भने तिमीहरू कोही चाहिँ पवित्र आत्मा मात्र भन्छौ अरे, कोही चाहिँ तिमीहरू शिक्षा मात्र भन्छौ अरे, कोही चाहिँ तिमीहरू दर्शनलाई मात्र भन्छौ अरे, कोही चाहिँ तिमीहरू अगमबानीलाई मात्र भन्छौ अरे। त्यो शिक्षा, त्यो अगमबानी, त्यो दर्शन कहाँबाट आएको तिमीहरूलाई थाहा छैन भनेर हामीलाई पावलले सोध्थ्यो। शिक्षा पाउनेलाई शिक्षा मात्र ठुलो भएको छ, दर्शन पाउनेलाई दर्शन मात्र ठुलो भएको छ, अगमबानी पाउनेलाई अगमबानी मात्र ठुलो भएको छ। मलाई कसैले भनिदिनुहोस् त्यो शिक्षा, त्यो अगमबानी, त्यो दर्शन कहाँबाट आएको? तपाईँको बुद्धि विवेकमा आएको प्रियहरू? आज एकचोटि विचार गर्नुपर्छ। मण्डली सकिएपछि पास्टरको अर्कै ग्रुप, एल्डरको अर्कै ग्रुप, डिकनको अर्कै ग्रुप, आमाहरूको अर्कै ग्रुप, जवानहरूको अर्कै ग्रुप, के हामी गुटबन्दी गर्नलाई परमेश्वरले हामीलाई भने हो प्रियहरू? यहाँनिर गलातीको पुस्तकले एब्सोल्युटली भन्छ त्यो व्यभिचार जत्तिकै पापी हो, किनकि बाइबलले भन्छ, मैले भने होइन। त्यो मूर्ति पूजा जतिकै पापी हो यदि तपाईँ गुटबन्दी गर्दै हुनुहुन्छ भने मण्डलीभित्रको कुरा गर्दैछु, बाहिर तपाईँ के गर्नुहुन्छ त्यो म जान्दिनँ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? दुई वा सोभन्दा बढी मानिसहरू मेरो नाममा भेला भई केही कुरा माग्यो भने अथवा सहमति भई केही माग्यो भने म तिनीहरूलाई त्यो पुरा गरिदिनेछु भन्छ। अनि हामी चाहिँ फेरि तिमी यता, ऊ यता, यो यता उता भनेर हामी गुटबन्दी गर्ने, त्यो परमेश्वरको वचन विरुद्ध भएन प्रियहरू। अनि परमेश्वरको वचन विरुद्ध लाग्ने चाहिँ चाहे म होस्, चाहे मेरो बुवा होस्, चाहे मेरो दाइ होस्, जो कोही पनि त्यो चाहिँ पापमय स्वभाव हो र त्यसले चाहिँ पाप गरिरहेको छ मण्डलीभित्र बसेर। आज एकचोटि हामी याद गरौँ प्रियहरू।